लोकका सृष्टिकर्ता जगतको मालिक परमेश्वर परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। यो समस्तको नाउँमा एकचोटि शिरभन्दा माथि लगाएर तालीको गडगडा गर्नुहोला। आज शनिबारको बसाइमा छौँ होइन, आज सभाको दिन, आशिषको दिन, विश्रामको दिन, परमात्माले परमेश्वरले डाइरेक्ट होइन आशिष उन्नति दिइसक्नु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु। म येशूको नाउँमा यस्तै गरी सच्चाइ केन्द्रका प्रमुख आदरणीय प्रकाश सर, उपप्रमुख सुशीला म्यामलाई पनि टाढेबाट सुसम्मान भन्न चाहन्छु। र यसै मैती शाखाका चारैजना सर म्यामहरू Raju Shrestha sir, Adhikari sir, Hema ma'am, Kalpana म्यामलाई पनि सुसम्मान भन्न चाहन्छु। र दायाँ बायाँ बसेर लिड गर्नुहुने सम्पूर्ण लिडरजनहरूमा पनि एकमुष्ट सुसम्मान भन्न चाहन्छु। र हजुरहरू जो ग्राउन्ड फ्लोरमा बसेर आज उद्धार र सुधार भएको छ, परमेश्वरको राज्यमा आज मलाई आशिष पाएको छ भनेर जो हजुरहरू दृढ भरोसामा आउनुभएको छ, हजुरहरूलाई पनि एकदम सुसम्मान भन्न चाहन्छु। र मलाई शुभको समाचार सुनाउनु भयो, गरमसँग गरिदिनु भयो, सिर्जना म्याम हजुरलाई पनि सुसम्मान भन्न चाहन्छु। र म हिजो होइन एकदम रोगले दबिएको अवस्था थियो होइन, ईश्वरको राज्यमा आउनलाई पनि मलाई धेरै टाइम लागेको थियो। मैले उहाँलाई एकदम प्रेम लगाउँथेँ, मैले उहाँलाई चाहिँ एकदम चाहिँ नाना थरी भन्ने गर्थेँ, म आफै समस्यामा थिएँ, त्यो धर्म हो भनेर मैले विरोध गरेको थिएँ हिजोको दिनमा भने। आज के छ होइन, त्यसको 3 महिना 4 महिना पछाडि परमेश्वरले खुद चुन्नु हो होइन, आज ईश्वरको राज्यमा खडा गरेर लिडरलाई पनि चुनेर आज ईश्वरको कार्य गर्नलाई परमात्माले चुन्नु भएको छ। पिता यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। र परमेश्वरको राज्यमा हामी त्यसै आइँदैन। हिजो ममा पाइल्स थियो होइन, राइट साइडको किडनी 60% ड्यामेज थियो। अनि बिहान एउटा निम्स, बेलुका एउटा निम्स खाएर सुत्न पर्ने थियो। दिनभरि चल्नको लागि बिहान एउटा निम्स खान पर्ने थियो मेरो, र राति सुत्नको लागि एउटा निम्स खान पर्ने थियो। मलाई त्यति टाउको दुख्ने थियो होइन, बोर्डर सुगर प्रेसरहरू पनि होइन बोर्डर लाइनमा थियो, कोलेस्ट्रोल बोर्डर लाइनमा थियो। आज परमेश्वरको राज्यमा आएपछि जसरी होइन हाम्रो शरीरमा, जसरी हाम्रो शरीरमा हामीलाई जे चिजहरू फोहोर लाएर हामीले हातमा पखालेको हुन्छौँ, साबुन लाएर हामीले मैलोलाई हामी फालेका हुन्छौँ, त्यस्तै गरी आज मेरो शरीरमा भएको सारा समस्या पनि परमेश्वर पिताले सबै हटाइसक्नुभयो। पितालाई धन्यवाद गर्छु म येशूको नाउँमा होइन। परमेश्वरको राज्यमा आएर कतारको महिमा पनि जुटेर आइयो। करिब करिब 8 दिनको कतार बसाइ 9 दिनको दिन काठमाडौँ झरियो होइन। कतार शाखा पनि ठुला ठुला गवाईहरू होइन, नेपाली हाम्रो सम्पूर्ण नेपाली दाजुभाइहरू छन्, कति मिल्ती छ, कति राम्रो छ त कतार शाखा होइन, सधैँ त्यही देख्न पाइयो। त्यो मात्रै नभएर सारा पृथ्वीमा अल्लो छेउदेखि पल्लो छेउसम्म पल्लो कुनासम्म महिमा गर्नुहुने ईश्वरको आत्मिक जनहरूमा पनि त्यही किसिमको प्रेम भाव, ईश्वरीय प्रेम, ईश्वरीय आत्मा जगाउनुहोस् पिता भनेर मागेको छु। हजुरहरू पनि माग्नुहोला। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। र हिजो हामी उद्धारको लागि यो राज्यमा प्रवेश गरेका हुन्छौँ, शरीरको लागि मात्रै उद्धारको लागि प्रवेश गरेका हुन्छौँ, तर हामी यहाँ आसी लोभ र लालच होइन अनेक घमण्ड चलेको हुन्छ होइन। त्यो घमण्डहरू के छ, आज घमण्ड गर्ने मान्छेहरू कहिले पनि अगाडि बढ्दैन हजुर। त्यो मान्छेलाई परमेश्वरले जसरी दिनुभएको छ त्यसरी लिन पनि सक्नुहुन्छ। एउटा पिता हो, हामीले जसरी पितालाई पुकारेका छौँ होइन, आज पिताको राज्यमा आज हामी सन्तति भएर परमेश्वरको काम गरिरहेछौँ भने परमेश्वरले जसरी मागेर हामीलाई दिनुभएको छ भने एउटा छोराछोरीको पनि एउटा आमा हुनुहुन्छ, आमा बुवा हुनुहुन्छ भने बाबु नानीले कुनै गलत गर्नुभयो भने, बाबु नानीले कुनै चिजबाट गलत गर्ने त्यो बाबु नानीहरूलाई त्यो चिज तपाईँले दिन वञ्चित गर्नुहुन्छ, दिएको चिज पनि फिर्ता गर्नुहुन्छ। त्यस्तै गरी परमेश्वरको राज्यमा आएर पनि परमेश्वरले मलाई त एकचोटि दिने हो, मैले जे गरे नि हुन्छ भनेर फेरि तपाईँले गलततिर डोरिनु भने तपाईँलाई दिएको पनि परमेश्वरले लिनुहुन्छ। यसो पनि पितालाई भन्दैछु, पिता सम्पूर्णमा त्यो मन दिनुहोस् कि कुनै जे दिएको चिज फिर्ता गर्न नपरोस्, सधैँ दिइरहन पाउनु, हजुरले जसरी दिइरहनु भएको छ त्यसै गरी लिन नपाउने योग्य बनाइसक्नु भएको छ पिता भन्दै हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। र हामीले होइन हिजो जति पनि समस्याहरू, कोही होइन किडनीको समस्या भएर आउनु होला, कोही सुगरको समस्या भएर आउनु होला, कोही होइन एचआइभी हेपाटाइटिस जस्तो समस्या भएर आउनु होला, जति समस्याहरू हिजो भएर आउनुभयो नि, जब परमेश्वरको राज्यमा आएर हजुरले मन दिएर खडा रहनु भने जसरी हामीले यो प्लग थिचेर बत्ती बाल्दाखेरि झलक्क होइन उज्यालो बलिरहन्छ नि एक झड्कामा, त्यस्तै हाम्रो जीवन परमेश्वरले बनाइसक्नु भएको छ। सबैलाई एकदम उज्यालो ज्योतिमा ल्याउनु भएको छ परमेश्वरले होइन। हिजो अँध्यारोमा होइन खाट थियो होइन, 1 लाखको खाट थियो, सुत्न सक्ने निन्द्रा थिएन होला, 10 करोड जाने घर थियो, निन्द्रा थिएन होला हिजोको दिनहरूमा भने आज के छ, परमेश्वरको राज्यमा आइसकेपछि भुइँमा किन आउनुहोस्, एउटा म्याट्रेस भएर पनि परमेश्वरले कति मिठो निन्द्रा दिनुभएको छ, कति मजाले आराम दिनुभएको छ आज होइन। परमेश्वरको राज्यमा आइसकेपछि यति आनन्द छौँ, यति उत्साहित छौँ।
आफू मात्रै नभइकन होइन, घर परिवारमा पनि उच्च सम्मान राख्नु भएको छ, बच्चाहरूको पढाइमा पनि उच्च सम्मान राख्नु भएको छ होइन, अब्बल बनाउनु भएको छ, बच्चाहरूलाई पनि ज्ञानी सन्तान बनाउनु भएको छ। हिजो त्यो सन्तानको लागि के गर्ला कसो गर्ला, यो बच्चाले पढ्ला नपढ्ला भनेर हिजो हजुर हामी चिन्तित भएको अवस्था थियौँ भने आज सर्लक्क परमेश्वरलाई सुम्पिएपछि पिता हजुर जान्नुहुन्छ यो बच्चालाई कुन लेभलमा लाने हजुरले जान्नुहुन्छ। पिता म केही जान्दिनँ, यो बच्चा मेरो होइन, आजबाट हजुरलाई जिम्मा लगाइसकेँ भनेर हजुरले जसरी मैले हजुरले जिम्मा लगाएछु आज त्यसै गरी पिताले के गर्नुभएको छ, सर्लक्क आफ्नो काखमा राखेर आज उच्च सम्मान राखेर होइन परमात्माले उच्च पढाइ लेखामा पनि अब्बल बनाउनु भएको छ होइन। पितालाई धन्यवाद गर्छु म यस्तो बेलामा। र जति पनि ईश्वरको राज्यमा डुब्नु भएको छ, दो मन लिएर कहिले पनि नडुब्नु होला, यता पनि आउनुहुन्छ होइन, अर्कोतिर पनि मन त्यो कदापि नगर्नु होला। हिजो म पनि परमेश्वरको राज्यमा आएको होइन, जब म परमेश्वरको राज्यमा आइसकेको थिएँ, आएर पनि होइन ममा कस्तो छ भने खटपट चलिरहेको थियो, यो त्यसै भनेका होला नि यो होइन, यो चाहिँ भन्न लगाएको होला नि भन्ने ममा हुन्थ्यो। तर बुझ्दै गएँ बुझ्दै गएँ डुब्दै गएँ होइन, त्यो भन्ने मन पनि मलाई गवाई भन्न आउँछु भन्दाखेरि पनि सुरुमा गवाई भन्न मन पनि कहाँ लाग्थ्यो र कहाँ जान सकिन्थ्यो र, खुट्टा काम्ने होइन, हातहरू काम्ने होइन, त्यो अवस्था हुन्थ्यो होइन। आज परमेश्वरको राज्यमा हेर्नुहोस् त, बोलिरहन पाए हुन्थ्यो, यो 3 घन्टा समय आफैले लिइरहन पाए हुन्थ्यो भन्ने कसले बनाउनु भएको छ? आज परमेश्वरले बनाउनु भएको छ। परमेश्वरको राज्यमा जसरी म होइन काठमाडौँबाट चाहिँ नाइट बस चढेर पोखरासम्म गएँ होइन, जब म 1 महिनाको सन्तान भएको थिएँ त्यो बेलामा, र सुशीला म्यामको हातको जब चङ्गाइले त्यो म पोखराबाट काठमाडौँ जाँदाखेरि म कति बेर काठमाडौँ झरौँ होइन, मलाई ढाडहरू दुख्ने किडनीको समस्या भएपछि त्यो किडनीको प्यासेन्टलाई मात्रै थाहा हुन्छ, ढाड धेरै दुख्ने होइन, पिसाब फेर्न पनि धेरै गाह्रो हुने, यावत समस्याहरू पाइल्सको समस्या त पनि हजुरहरूलाई थाहा नै हुन्छ, बस्न म धेरै बेर एकै ठाउँ बसिरहन मन बस्न नसकिने त्यो अवस्था थियो होइन। अनि म चाहिँ अब दिउन भन्दा म राति नै जान्छु भनेर नाइट म गएको थिएँ। र जाँदाखेरि बाटोमा एकदम बिचमा जब मेरो घर गोर्खा आबुखैरिनी झरेर, म त एकचोटि त आबुखैरिनी झरेर म जान नसक्ने भएँ, म आबुखैरिनी झरेर बरु गोर्खै जान्छु, बरु यहाँ आबुखैरिनी सुत्छु, आज गोर्खै जान्छु। अनि दोस्रो बेला शैतानले मुगलिन पुग्दासम्म मेरो मनमा त्यो हालेको थियो। तर पछि मनमा के आयो भने होइन म जान्छु भनेर आएपछि म जान्छु है, जान्छु, म यहाँ त आएँ, अब त 2 घन्टाबाट म जान्छु भनेर फेरि त्यो मन बनाएँ म आफैले होइन। मैले परमेश्वर म जानुपर्छ भने त्यत्रो डुबेको थिइनँ। त्यस पछाडि म अनि गएँ, जब पोखरा गएर 2 दिनको लिडर शिक्षा सिद्ध्याएर फेरि गाडी चढेर काठमाडौँ आएँ। काठमाडौँ चढेर म काठमाडौँ कतिखेर आएँ मलाई थाहा पनि भएन, म यति आनन्दको यात्राबाट आएँ होइन। र जब काठमाडौँ झर्दाखेरि पनि यतिकै उडौँ जस्तो होइन, एकदम कुदौँ जस्तो होइन, त्यस्तो मन आउने क्या, एकदम चाहिँ आनन्दको दिन होइन, एकदम फुर्ती के होइन। हिजोको दिनमा म त्यसरी चाहिँ लत्रेको अवस्था थिएँ भने पछिल्लो पिरियडमा मलाई यति मजा आयो कि होइन, ओहो अब त जिन्दगी रहेछ भने म यो राइट चाहिँ सुन्नेको थिएँ, सुनिँदाखेरि अम्लहरू यसो दाबिन्थ्यो, तर यहाँ आएर मैले यसो सुन्नेको नि अनुभव पाइनँ मैले। त्यसोबाट आएँ, ऐनाहरू हेरेँ, हेर्दाखेरि पनि ठिक छु, ल म त एकदम ठिक भएँ, 1 महिनामा ठिक भएँ। पिता यो चमत्कार हजुरको रहेछ, यो हजुरले गर्न मात्रै सक्नुहुँदो रहेछ। म हरेक ठाउँमा धामी झाँक्री हिजो होइन हस्पिटल कति दौडेको अवस्था थियो, तर त्यो अवस्थालाई होइन, तर त्यो अवस्थाले मलाई 20 को 19 पनि भएको थिएन। तर परमेश्वरको राज्यमा गएपछि 20 को 19 होइन हजुर, 1000% मलाई ठिक बनाउनु भयो। तर परमेश्वरले यदि परमात्मा परमेश्वरलाई पनि अब हामी नचिन्ने, हामी कस्तो मान्छे हुन्छ पिता? परमेश्वरको राज्यमा आइसकेपछि पितालाई नचिन्ने होइन, पिताको राज्यमा आइसकेपछि नि उसलाई भयो मलाई भएन त्यो नभन्नुहोस्। जहिले पनि आफ्नो लागि नमाग्नुहोस् यहाँ आइसकेपछि होइन। जो यहाँ लत्रेर आउनुभएको देख्नुहुन्छ, जो गलेर आउनुभएको छ, उहाँलाई उहाँको नाम थाहा नभए पनि पिता उहाँ म चिन्दिनँ, उहाँ हजुरको सन्तान यो अवस्थामा आउनुभएको छ, उहाँलाई ठिक पार्नुहोस् भनेर उहाँको लागि प्रार्थना गर्नुहोस्। धर्मीजनको प्रार्थना परमेश्वरले चाँडै सुन्नुहुन्छ। पुकार त्यहीँमाथि भयो होइन। हामी सबै धर्मीजन यो भवनमा जम्मा भएको छौँ होइन। हिजोको दिनहरूमा के थियौँ, कस्तो थियौँ, कसलाई रिस राग होइन, घमण्ड, म मात्रै अगाडि बढ्न पाए हुन्थ्यो, मैले मात्रै खान पाए हुन्थ्यो, मेरो सन्तानले मात्रै लाउन पाए हुन्थ्यो भनी हिजो हामीमा त्यो थियो भने पिता यी सन्तान सबै आराम, सबै राम्रो बन्नुपर्छ, सबै उच्च ठाउँ बस्नुपर्छ भन्ने आज परमेश्वरले त्यो मन दिनुभएको छ। यो मन लिएर अगाडि बढ्नुहोस्। हजुरको प्रगतिलाई परमेश्वर, हजुरको सुस्केरालाई बुझ्ने परमेश्वरले जब हजुरले भन्दा नि अरूको लागि हजुरले गर्नुभएको छ भने हजुरको घर परिवारलाई पनि त्योभन्दा माथि ठाउँ पुर्याउने कसले गर्नुहुन्छ? परमेश्वरले गर्नुहुन्छ होइन हजुर? चुइने थियो परमेश्वरले टालिनु भयो झोला, चुइने थियो परमेश्वरले टालिनु भयो झोला, मागे पाइने खोजे भेट्ने परमेश्वरको लीला, मागे पाइने खोजे भेट्ने परमेश्वरको लीला। सपना झैँ संसार छ, झैँ संसार छ, भुल्नु नै बेकार छ, आत्मा सुम्प्यो परमेश्वरलाई शरीरको उद्धार छ, आत्मा सुम्प्यो परमेश्वरलाई शरीरको उद्धार छ। होइन त हजुर, हामीले केही सुम्पेका छौँ त परमेश्वरलाई? हिजो सपना झैँ संसार थियो होइन, तर आज आत्मा सुम्प्यो परमेश्वरलाई सबै शरीरदेखि लिएर होइन, घर परिवार, धनको उपचार, घर परिवार उपचार कसले गर्नुभएको छ? आज एकमात्र परमेश्वरले गर्नुभएको छ होइन हजुर। आज टाउको समस्या हुनेलाई टाउको होइन, टाउको डक्टरलाई देखाउनु पर्थ्यो होइन, ग्यास्ट्रिककोलाई ग्यास्ट्रिकको देखाउनु पर्ने थियो होइन, खुट्टा हात खुट्टा तलमाथि भयो भने अर्थको डक्टरलाई देखाउनु पर्थ्यो, आँखाको सम्बन्धी थियो भने आँखाको डक्टरलाई देखाउनु पर्थ्यो र छुट्टै छुट्टै पुर्ची काटेर जानुपर्ने हुन्थ्यो, छुट्टै छुट्टै 500, 1000, 250 कति लाग्थ्यो। तर परमेश्वरको राज्यमा पिता मेरो सारा समस्या हजुरले एकदम एक झट्कामा चट बनाउनु छ पिता भनेर होइन, एकैचोटि एउटा परमेश्वरलाई पुकार्नु भने आज हजुर हामी भला चङ्गा भएर आज होइन आनन्दको जीवन पाएका छौँ होइन हजुर। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र मेरो यिनै गवाई वचन शिक्षाले हजुरको घर परिवारमा होइन सुख शान्ति समृद्धि सबैलाई ल्याइसक्नु भएको छ। पितालाई धन्यवाद गर्छु भन्दै हजुरहरूबाट उजिर हुन चाहन्छु। आज यस कार्यक्रम सञ्चालन गर्नुहुने एकदम महिमित बनाउँदै कार्यक्रम चलाउनु भएको छ। म्याम हजुरको घर परिवारमा सुख होइन सुख शान्ति समृद्धिले एकदम उच्च ठाउँमा राखिसक्नु भएको छ। पितालाई भन्दै एकचोटि शिरभन्दा माथिले ताली दिएर स्वागत गर्नुहोला पितालाई।
मेरो शिर झुकाएर नमस्कार छ। जगतकै मालिक, तिनै लोकका सृष्टिकर्ता परमपिता परमेश्वर, हाम्रो आत्मा हृदयमा रहनुहुने हाम्रो परमपिता परमेश्वरलाई एकदमै शिरभन्दा माथि ताली लगाएर सम्मान गरिदिनुहोस्। परमात्मा पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नामबाट। र हामीलाई परमात्मा पिता परमेश्वर ईश्वर प्रत्येकको आत्मामा हुनुहुन्छ र हरेक मठ मन्दिरमा हुनुहुन्न र मठ मन्दिरमा खोज्नुहुन्न र प्रत्येकको आत्मामा हुनुहुन्छ। आत्मामै विश्वास गर्नुहोस् र गर्नुहोस् भनेर हामीलाई दिन रात नभनेर खटिनु भएको छ। हाम्रो यस नेपाल लगायत देश विदेश सम्पूर्णमा पनि उहाँले एकदमै सुसमाचार सुनाउँदै र परमात्मा पिताको महिमा गर्दै हिँडिराख्नु भएको छ। त सुशीला म्याम र प्रकाश सर उहाँको समस्त परिवारलाई म टाढैबाट शिर झुकाएर नमन गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नामबाट। र यसै गरी यस शाखा चलाइराख्नु भएको र हाम्रो यस शाखामा रहनुभएको राजु अधिकारी सर र उहाँको समस्त परिवार र राजु श्रेष्ठ सर उहाँको समस्त परिवारलाई पनि मेरो शिर झुकाएर नमन गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नामबाट। र यहाँ जति पनि ईश्वरका सन्तानहरू हुनुहुन्छ प्रत्येक शाखा शाखाबाट उपस्थित हुनुभएका र परमात्मा पिता परमेश्वरका आत्मिक जनहरूमा पनि यहाँ सम्पूर्ण होल यस जति पनि यस परमात्मा पिता परमेश्वरको महिमामा एकदमै वाद्यवादनमा एकदम सहयोग गर्नुहुने हाम्रो जति पनि यस क्यामेरामा पनि सहयोग गर्नुहुने परमात्मा पिता परमेश्वरका आत्मिक जन छोराछोरी सन्तानहरूमा पनि म यस ईश्वरी मार्ग भजन मण्डल सच्चाइ शाखा कालीमाटी गाउँपालिका वार्ड नम्बर 1 लक्ष्मीपुर पोखराको उपप्रमुखको तर्फबाट पनि शिर झुकाएर नमन गर्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नामबाट। हैन, यसैमा म परमात्मा पिता परमेश्वर हैन, परमात्मा पिता परमेश्वरले भन्नुभएको छ कि माग त तिमीहरूलाई दिनेछु, खोज त तिमीहरूले भेटाउनेछौ, ढोका ढकढकाऊ त तिमीहरूका निम्ति ढोका खोलिनेछ भनेर परमात्मा पिताले भन्नुभएको छ। हामीले परमात्मा पितासँग मागेका छौँ र खोजेका छौँ र त भेटाएका छौँ हैन। परमात्मा पिताले हामीलाई जो कि मैले परमात्मा पिता परमेश्वरको राज्य चिन्नु मैले आफ्नै कारणले मैले परमात्मा पिता परमेश्वरलाई चिनेको थिएँ र मैले ईश्वर चिन्नुभन्दा पहिला मलाई मेरो त्यो ठाउँमा सुसमाचार सुनाउने पनि कोही पनि थिएन र सुसमाचार सुनाउने मानिस पनि थिएन हैन। मैले परमात्मा पिता परमेश्वरको महिमा सुनेको थिएँ थोरै थोरै। त्यस ठाउँमा ईश्वरका सन्तानहरू त हुनुहुन्थ्यो, तर एकले अर्कालाई उहाँलाई कहिले पनि यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेको मैले आवाज सुनेको थिएन हैन, किनकि म धेरै दुःख दन्दलमा परेको थिएँ र मेरो घर परिवार धेरै दुःख दन्दलमा परेको थियो। त्यसै कारणले मैले परमात्मा पिता परमेश्वरलाई चिनेको हो र मैले खोजी गरेर मेरो श्रीमानले पनि खोजी गर्दै हिँड्नु भएको थियो, कहाँ गएर उद्धार पाउने होला, कुन ठाउँमा गएर हामीहरू यो बिरामीबाट निको भएर बस्ने होला भनेर हामीले खोजिराखेका थियौँ। तर मलाई त्योभन्दा पनि मेरो घर नजिकै एकजना मेरो दिदीको छोरी हुनुहुन्थ्यो सुशीला, उहाँले पनि जानुभएको थियो। तर मैले उहाँलाई घृणा गर्थेँ हैन, किनकि मलाई त ईश्वर परमात्मा पिताले चुनेर होला सायद हैन, मैले उहाँहरूलाई घृणा गर्थेँ र घृणा गर्दा गर्दै मैले उहाँको शरणमा नै मलाई परमात्मा पिताले परमेश्वरले पार्नुभयो हैन। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहका नामबाट। उहाँको सुसमाचार सुन्दै हामीले ग्रहण गर्ने परमात्मा पिता परमेश्वर खोज्दै हिँड्यौँ। हिँड्ने क्रममा हामीले ग्रहण गरायौँ। ग्रहण गरिसकेपछि हामीले हाम्रो घरमा ल्याएर ग्रहण गरायौँ, बोलाएर। त्यसपछि हामीले ग्रहण गरिसकेपछि हाम्रो त्यस दिनमा हामीले ग्रहण गर्नको दिनमा 2 दिन भएको थियो। हाम्रो घरमा अब गाउँमा होइन हामीले बाख्रा भैँसी पाल्नुपर्छ होइन, हामीले त्यो भैँसीहरू पालेका थियौँ। यो भैँसीको गवाई त तपाईँहरूले सुनिसक्नु भएको छ, युट्युबमा सुशीला म्यामले भनिसक्नु भएको छ होइन। किनकि त्यो भैँसी मैले किनेको थिएँ, मैले किनेको दिनदेखि मैले त्यो भैँसीलाई दैनिक दिन मैले उसलाई त्यो धामी झाँक्री बसाइराखेको थिएँ कि धामी झाँक्री बसाइराखेको थिएँ। अनि त्यसपछि 2 दिन भएको थियो, उसले दुध दिएको थिएन। अनि त्यस पछाडि ग्रहण गऱ्यौँ। ग्रहण गरिसकेपछि हामीले ग्रहण गरेको साँझ 3 बजी 4 बजीतिर त्यो भैँसीले दुध दियो। अनि त्यस दिनदेखि लगातार भैँसीले दुध दिन लाग्यो होइन। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहका नामबाट होइन। त्यसै गर्दा त्यसै गए क्रममा दुध दिइराख्यो भैँसीले। त्यसपछि समय बित्दै गयो होइन, भैँसी पछि त्यसपछि हामीले धेरै समयपछि भैँसीको गवाई सुनिसक्नु भएको छ। तर परमात्मा पिता परमेश्वरले हाम्रो घरमा यति ठुलो काम गर्नुभयो कि मेरी सासु आमाको पनि हात चल्दैन थियो होइन, दाहिने हात चल्दैन थियो। उहाँ झाँक्री धामी लामा माता हरेक उहाँले एकदम डुलिराख्नु भएको थियो, कुइनोमा सुई पनि लगाएर हिँड्नु भएको थियो। त्यो ठिक नभएर पछि हामीले ग्रहण गरिसकेपछि त्यो हात पनि परमात्मा पिताले चलाउनु भयो होइन। अहिले उहाँ घाँस दाउरा काट्ने हरेक गर्नुभएको छ र परमात्मा पिताको महिमा गर्दै हिँड्न मलाई परमात्मा पिताले एकदमै उत्साहित बनाउनु भएको छ। परमात्मा पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहका नामबाट। मेरो श्रीमान पनि एकदमै झर्किएर होइन, झै झगडा मात्र गरिराख्ने, घरमा होइन मेलमिलाप कहिल्यै पनि नहुने होइन। परमात्मा पिताले चुनेर नै अहिले परमात्मा पिताको महिमा गर्दै हिँड्न र शाखा खोल्न योग्यको पनि परमात्मा पिताले बनाउनु भयो। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहका नामबाट। त्यसै गरी मेरो शरीरमा एकदमै रोकाटहरू कस्तो थियो भनेपछि एकदमै पोल्ने, अनि त्यस पछाडि 10 मिनट पोल्यो भनेपछि 10 मिनट त्यो चिसो हुनु पर्थ्यो। अनि 10 मिनट चिसो भयो भनेपछि 10 मिनट पनि ऊ नरम भएर बस्नु पर्थ्यो होइन। मलाई पोल्ने, चिर्किने, जब सिस्नले पोलेको जस्तो हुने, आगोले पोलेको जस्तो हुने र बरफमा राखेको चिसो हुने, त्यस्तो भइरहेको थियो भनेपछि त्यो पनि परमात्मा पिताले अहिले मबाट खोसेर फ्याँकिसक्नुभयो। त मलाई परमात्मा पिताले चङ्गाचङ्गा बनाइसक्नुभयो। यसमा पनि अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहका नामबाट। र मेरो शाखामा पनि परमात्मा पिताले एकदमै ठुला ठुला गवाई दिनुभएको छ होइन। किनकि परमात्मा पिता परमेश्वरले कस्ता कस्ता गवाई दिनुभएको छ त्यो त परमात्मा पिता स्वयं मेरो मुख भएर बोल्नुहुन्छ। परमात्मा पिताले होइन, हामीहरू जब परमात्मा पिताले त्यो जङ्गलमा, त्यो ठाउँमा, पहाडको ठाउँमा, त्यो मानिसहरू पनि एकदमै कम, टाढा टाढा घर भएको ठाउँमा महिमा खोल्नु नै परमात्मा पिताको ठुलो गवाई हो। परमात्मा पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहका नामबाट होइन। मैले ग्रहण गर्दै गर्दा ग्रहण गर्न गर्यो, तर हामी गाउँमा थिएन, अलि टाढा जानु पर्थ्यो। हामी शनिबारको दिनमा हामी महिमा गर्न त्यो ठाउँमा जान्थ्यौँ भनेपछि हामीले महिमा गर्दै गर्दा उहाँहरू चाहिँ अगाडिको मानिस चाहिँ क्रिस्चियन भइदिनु भयो, क्रिस्चियनमा गइदिनु भयो होइन। क्रिस्चियनमा गइसकेपछि हामी अलपत्र पऱ्यौँ। शनिबारमा महिमा गर्नुभयो, हामी त गयौँ, जाने भए आउनुहोस्, नजाने भए जता सुनि के गर्ने विचार छ गर्नुहोस् भन्नुभयो होइन। भनिसकेपछि उहाँहरू क्रिस्चियन हुनुभयो। ल त ठिक छ, तपाईँहरू क्रिस्चियन हुनुभयो भन्दैमा हामी त हिँड्दैनौँ, हामी तपाईँको पछि त हिँड्दैनौँ, हामी त पिताको पछि हिँड्ने हो। पिताले हामीलाई जहाँ लानुहुन्छ, जे गर भन्नुहुन्छ पिताले हामी त्यही गर्छौँ भनेर हामी घर फर्कियौँ। फर्किसकेपछि अनि हामी तिनजनाले मात्र महिमा खोल्न योग्यको हामीलाई परमात्मा पिताले बनाउनु भयो भनेपछि तिनजनाले खोलेको महिमा अहिले 300 बराबर जनहरूले हाम्रो हातबाट ग्रहण गरिसक्नु भएको छ। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहका नामबाट होइन, किनकि हामीले तिनजनाले खोलेको महिमा अहिले सानो घरमा खोलेका थियौँ भने अहिले अलि ठुलो घरमा सारेर हामीले त्यस ठाउँमा महिमा खोलिरहेका छौँ। त्यो महिमा खोल्नको दिनसम्म पनि मलाई थाहा थिएन। मैले युट्युबमा सर्च गरेर सुशीला म्यामहरूका गवाई वचनहरू सुनेर नै मैले शाखा खोलेकी एम घरमा होइन, किनकि परमात्मा पिता परमेश्वर ईश्वर सिकाउँदै जानुहुन्छ र म ईश्वरले जे गर्नुहुन्छ त्यो म गरेरै छाड्छु, ईश्वरले गर भन्नुभएको छ म शाखा खोल्छु भनेर मैले एकदमै अगाडि खटिएँ। अनि त्यस्तै खटिँदा खटिँदा मैले युट्युबमा सर्च गरेर नै प्रकाश सर सुशीला म्यामहरूको मैले नम्बर युट्युबबाटै तानेर नै मैले युट्युबबाट चोरेँ कि के गरेँ होइन, मलाई थाहा भएन, त्यो त पितालाई थाहा होला होइन, किनकि युट्युबबाट नै मैले त्यो नाम सर्च गरेर मैले कन्ट्याक्ट गर्दाखेरि राजु सरसँग कन्ट्याक्ट भयो। राजु सरले भन्नुभयो कि होइन, उहाँले एकदम मै यस्तो यस्तो गर्दैछु सर भने मैले हुन्छ गर्नुहोस् भन्नुभयो होइन। उहाँले एकदमै सहायता गर्नुभयो। अनि फेरि पनि उहाँलाई म एकदमै आत्मैदेखि धन्यवाद गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहका नामबाट होइन। एकदमै परमात्मा पिताले अहिले त्यस शाखामा जब हामीले महिमा चलाउँदै गयौँ, ग्रहण गर्ने हामीलाई एकदमै घर घरमै बोलाउने त्यहाँ भयो। भइसकेपछि हामी एकजनाको घरमा गएका थियौँ ग्रहण गर्न। उहाँ चाहिँ एकदमै 17-18 दिन के म वर्षौँ उहाँ बिरामी भइराख्नु भएको, तर त्यस समयमा झन् अन्तिम अवस्था गएको उहाँ होइन, अन्तिम अवस्था गएको उहाँको चाहिँ एकदमै बोल्ने छोक्ने काम्ने होइन, दिनभरि लट्ठ परी सुत्ने त रातभरि एकदम उहाँलाई जागा बनाउने, बोल्ने हिँड्ने होइन, उहाँ एकदम हिँड्ने। अनि बोल्दा बोल्दा उहाँको कम्मर र भाँचेर कम्मर र खुट्टा एकै ठाउँ बनाउने दुष्टले होइन, बनाउने। अनि त्यस पछाडि उहाँलाई एकदम मुखबाट फिच फालेर दाँत बान्ने, दाँत मुख चैटाउन नसकेर उहाँको आमाले मुखमा पानी हाल्नुहुन्थ्यो होइन। त्यो भइसकेपछि म उहाँको गाउँमा गएकी थिएँ। गाउँमा जाँदा एकदम उहाँ त्यस दिन त्यस्तै हुनुभएको रहेछ। 8-9 दिन 10-12 दिन कति उहाँ केले खाना पकाउनु भएको रहन्छ होइन, खाना खानु भएको रहन्छ। अनि त्यस पछाडि त्यस दिन मलाई उहाँसँग भेट भयो होइन, ईश्वरको योजना बोलाउनु भयो। उहाँ चाहिँ मैले हेर्ने बेलामा उहाँको अगाडिबाट त मुन्टो र खुट्टा एकै ठाउँ सबैको हुन्छ हुनसक्छ, तर उहाँको मुन्टा चाहिँ पछाडिबाट मुन्टा र गोडा एकै ठाउँमा जोटेको थियो दुष्टले होइन, किनकि जोटेको थियो। अनि त्यस पछाडि म उहाँ गएँ। गइसकेपछि पहिला परमात्मा पितासँग मागेँ, पिताले एकदमै उत्साहित बनाउनु भयो होइन। म अन्य भाषामा बसेँ, चङ्गाइ गरेँ। अनि त्यस पछाडि उहाँको ढाड सिधा भयो होइन, सिधा भयो, जुरुक्क उठ्नुभयो, लामो सास फेर्नुभयो, पानी खानुभयो होइन। ईश्वरलाई हामी गिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहका नामबाट। र पानी खानुभयो, त्यसपछि बिउजिनु भयो। बिउजिसकेपछि उहाँले 2 दिनपछि ग्रहण गर्न हामीलाई बोलाउनु भयो घरमा होइन। उहाँले अहिले त्यो बच्चा उहाँ हुनुहुन्छ, उहाँले ल्याएर नै आउनुभएको छ होइन। उहाँ चाहिँ उहाँलाई भलाचङ्गा गराएर परमात्मा पिताले राख्नुभयो। उहाँलाई ग्रहण गर्ने क्रममा हामीले प्रार्थना अन्य भाषाद्वारा गरेका थियौँ भनेपछि हामीलाई दुष्टले उहाँको मुख भएर बोलेको थियो कि ए सुशीला, ए दलित, यो राज्यमा प्रवेश गर्न सक्दिनस् त, मेरो राज्यबाट तुरन्त हट भनेर उहाँलाई त्यसरी बोलाएको थियो दुष्टले होइन। किनकि हामी एकचोटि पनि नडराएर प्रार्थना गरेर उहाँलाई बलाचङ्गा बनाएर अहिले महिमामा जुट्नुहुन्छ। उहाँदेखि होइन ठुलो शाखामा पनि ल्याएर आउनुभएको छ। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहका नामबाट। त्यसै गरी एकजना इन्डियामा जानुभएको थियो, इन्डियामा कमाइ गर्न जानुभएको। कमाइ गर्दा गर्दै उहाँलाई एकदमै कुचो बनाएछ, लाटो बनाएछ होइन, हिँड्न नसक्ने बनाएछ। हिँड्न नसक्ने भइसकेपछि उहाँले उहाँको कमाइ सिद्ध्याएर घरको कमाइ लगेर गर्नुभयो होइन, उपचार गर्नुभयो, धामी झाँक्री गर्नुभयो, डाक्टर गर्नुभयो, हरेक गर्नुभयो, सन्चो भएन छ। नभइसकेपछि उहाँ संसारी घरमा ल्याउनु भएछ होइन। उहाँको माइती चाहिँ ईश्वरको सन्तान हुनुहुन्थ्यो होइन।
घरमा ल्याउनु भएछ। ल्याइसकेपछि पनि उहाँलाई घरमा ल्याएर पनि धामी झाँक्री गर्नुभएछ, कन्ट्रोल भएनछ, झनै फेरि अस्पताल लग्नु भएछ घरबाट, त्यो पनि कन्ट्रोल भएनछ। नभइसकेपछि उहाँ चाहिँ घरमा ल्याउनु भएछ। घरमा ल्याइसकेपछि राति 12 बजे उहाँले बिस्तरामा पिसाब फेर्नु भएछ होइन, उहाँले थाहा पाउनु भएनछ। भइसकेपछि उहाँ डराएर अब यो मर्छ, यो यसलाई हामीले कसरी उद्धार गर्ने त भनेर उहाँले एकदमै घर परिवारमा यति इष्ट बसेर मिटिङ गर्नुभयो। अनि त्यस पछाडि उहाँले सोच्नुभयो, मलाई 1 बजेतिर राति फोन गर्नुभयो, यस्तो यस्तो भयो म्याम भन्नुभयो होइन। भइसकेपछि केही पनि हुन्न, तपाईँले ईश्वरको राज्यमा खबर गरिसक्नु भएको छ, निवेदन पेश गरिसक्नु भएको छ, त यो निवेदन पेश भइसक्यो, पिताले उठाइसक्नुभयो, केही पनि होइन, पेसाब फेऱ्यो भन्दैमा चिन्ता नगर्नुहोस्, नडराउनुहोस्, उठिसक्नुभयो। मैले प्रार्थना मागिदिइसकेँ भने उहाँलाई चङ्गाइ गर्दै प्रार्थना गर्दै होइन। त्यहाँपछि आनन्दले सुत्नुभयो। बिहान फेरि 4 बजे मलाई फोन गर्नुभयो, फेरि प्रार्थनामा बस्दिएँ। अनि त्यस पछाडि ल्याउनुहोस् यो राज्यमा, त्यस दिन शनिबार परेको थियो, ल्याउनुहोस् भने उहाँले हिँड्न सक्नुहुन्न, कसरी ल्याउने, मैले प्रार्थना मागिदिइसकेँ, हिँडिसक्नुभयो, ल्याउनुहोस् भने मैले। अनि त्यस पछाडि उहाँलाई त्यहाँ माइती घर बोकेर ल्याएको साँझ, त्यस्तो बिरामी मान्छे प्रार्थना मागिदिइसकेपछि उहाँ लट्ठी टेकेर हिँड्ने यज्ञको पिताले बनाएर राज्यमा ल्याउनु भयो। राज्यमा ल्याइसकेपछि हामीले प्रार्थना गरिदियौँ, ग्रहण गरिदियौँ, यो लट्ठी फ्याँकेर पनि जान्छु म त, अब ठिक भइसक्यो भनेर लट्ठी फ्याँकेर उहाँ हिँडेर जानुभयो। ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहका नामबाट। यसै शाखामा अर्को गवाई छ फेरि होइन, किनकि उहाँ एकजना बच्चा हुनुहुन्छ होइन, बच्चा 15-16 वर्षको बच्चा हुनुहुन्छ, उहाँलाई चाहिँ ज्वरो आएछ होइन, के के भयो पहिला मलाई त्यो थाहा भएन, उहाँले प्रार्थना पनि मसँग लिनु भएन, चङ्गाइ पनि गर्नु भएन, उहाँले आफै के के गर्नुभयो। अनि अस्पताल जाने बेलामा सोध्नुभयो कि म अस्पताल जान्छु भन्नुभयो। अस्पताल जान्छु भन्नेलाई मैले नजा भनेन होइन, जानुहोस्, तपाईँको इच्छा पुरा गर्नुहोस्, जानुहोस्। अनि मैले पुरा ठिक छ, तपाईँले औषधिमा भरोसा गर्नुभएको छ भने जानुहोस्, काम छ, हरेक गर्छ, उठ्दैन, ज्वरो गाह्रो छ होइन भन्नुभयो। भनिसकेपछि अस्पताल लिनुभयो। 3 दिनसम्म अस्पताल गर्नुभएछ उहाँले। 3 दिनसम्म उपचार गर्दाखेरि, उहाँ भर्ना गरेर उपचार गर्दाखेरि उहाँलाई ब्लड रातो ब्लड छैन, ब्लड सेतो मात्रै छ भनेर उहाँले डाक्टरले देखाइदियो भनेर मलाई भन्नुभयो होइन। उहाँ त अब खै के हो मलाई थाहा भएन होइन, ईश्वरलाई थाहा होला, तर सेतो ब्लड देखाइदिएछ अनि रातो ब्लडै छैन तेरो भनेर भनिदिएछ भन्नुभयो। रुनुभयो राति लगभग 1 बजीतिर हो कि 2 बजीतिर त्यस्तै कता रुनुभयो। अनि त्यस पछाडि मैले ठिक छ, तपाईँले गल्ती गरे त पनि मैले गल्ती गर्दिनँ, म ईश्वरद्वारा नै म प्रार्थना माग्छु, ठिक भइसक्यो, त्यो बच्चाको ब्लड पनि रातो बनाइसक्नुभयो, पिताको योजनामा पिताले काम गरिसक्नुभयो भने मैले। अनि त्यस पछाडि बिहान 8 बजीतिर फेरि पनि चेकअप गराउँछु अनि त्यसपछि खबर गर्छु भन्नुभयो। मैले प्रार्थना मागिदिएको थिएँ। पछि त्यसपछि बिहान 8 बजी भनेको 10 बजी उहाँको चेकअप गरेछ, गर्दाखेरि ब्लड रातो भएको पिता परमात्माले एकदमै सहायक लाग्दो गवाई दिनुभयो। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु। गुरु येशू मसीहका नामबाट होइन, हरेक हुनुहुन्छ होइन, उहाँ पनि घर परिवारमा मिलेको होइन, घर परिवारमा घर झै झगडा भएको एकदमै टाढा टाढा बसेकोलाई पनि परमात्मा पिताले नजिक बनाएर राख्नु भएको छ। भान्सा छुट्टै गरेकोलाई पनि एउटै भान्सामा परमात्मा पिताले एकदमै खुवाउनु भएको छ। अहिले परमात्मा पिताले अनगिन्ती गवाईहरू दिनुभएको छ होइन। परमात्मा पिता परमेश्वरले दिएको गवाई भन्दा त दिन पनि बित्छ, रात पनि बित्छ होइन। परमात्मा पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहका नामबाट होइन। हामीले मागेपछि हरेक कुरा पाइन्छ। हामीले माग्नै जानेनौँ, खोज्नै जानेनौँ भनेपछि हामीले कसरी उद्धार पाउँछौँ र होइन? हामीले त माग्नुपर्छ, खोज्नुपर्छ र नजानेको कुरा पनि पिताले सिकाउनुहुन्छ होइन। हामी परमात्मा पिता परमेश्वरसँग जस्तो माग्छौँ त्यस्तै दिनुहुन्छ। हामीले राम्रो माग्छौँ त राम्रो दिनुहुन्छ, नराम्रो माग्छौँ त नराम्रो दिनुहुन्छ। हामी परमात्मा पिता परमेश्वरका सन्तान, पवित्र आत्माद्वारा परमेश्वरसँग माग्यौँ भने हामी पवित्र हुन सक्छौँ। त एकदम बाहिर मुखले मात्रै माग्ने र भित्र आत्मामा हरेक कुराहरू खिलाइदिने भनेपछि परमात्मा पिता परमेश्वरको योजना हुन सक्दैन होइन। किनकि हामीले दुईटा मन गऱ्यौँ भनेपछि हाम्रो काम कहिल्यै पनि सफलता हुँदैन। तर परमात्मा पिता परमेश्वरको राज्यमा एक मन भएर हामी परमात्मा पितासँग जुटेका छौँ होइन। किनकि म परमात्मा पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहका नामबाट। परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहका नामबाट। म एकै टुक्का भजन गाउन चाहन्छु। ईश्वरलाई धन्यवाद येशू मसीहका नामबाट। आएमा ईश्वर खाली हात।
धन्यवाद गर्छु येशू मसीहको नामबाट होइन, किनकि म त एकदमै टाढाबाट आएको थिएँ, तर ईश्वरको दूरी कहिल्यै पनि टाढा हुँदैन होइन। परमात्मा पिता परमेश्वरले एकदमै टाढाको दूरीलाई पनि नजिक बनाइसक्नुभयो होइन। मैले परमात्मा पिता परमेश्वरसँग मनका कुरा, मनका गवाई, परमात्मा पिताले दिएका गवाई होइन, परमात्मा पिता परमेश्वरका होइन राज्यका महिमाका कुरा मात्र ल्याएर आएको छु। मनकै थाली मनकै फुल मात्रै ल्याएर आएको छु होइन। यो जनमासलाई अरे होइन हरेक के यहाँहरूको जति पनि यहाँहरूको यहाँको अग्रज अगुवाहरूको वचन लिन आएको छु, म वचन खान आएको छु परमात्मा पिताको होइन। किनकि परमात्मा पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहका नामबाट। यस शाखामा पनि मलाई जाने यो धोको धेरै थियो, त आज मलाई परमात्मा पिताले यस स्टेजमा पनि उठेर बोल्न पनि मौका दिनुभयो पिता, यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहका नामबाट। र मेरा शाखाका गवाई र मेरा गवाई सुन्नुहुने सम्पूर्ण विश्वासी जनहरूलाई पनि उहाँहरूलाई सुनेर पनि एकदमै दबाई भइसक्यो। र यहाँ उपस्थित हुनुभएका परमेश्वरका सन्तानहरूका गवाईले पनि मलाई दबाई भइसक्यो। ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा।